नानी नरो भयो, अब सम्हाल आफूलाई। नानी नरो, हेर बिचरा, नरो नानी नरो। नानु आऊ, अब भयो नरो, अब भयो नरो, भयो, उठ उठ उठ, ल। सर, यहाँलाई ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
धन्यवाद।
चलचित्र त हेर्नुभयो, जुना कस्तो लाग्यो?
एकदम जुना एकदम मर्मस्पर्शी छ। जुनाले धेरै सन्देशहरू दिएको छ। यो बालविवाहको कुरा, यो महिला हिंसाको कुरा, यो देखि लिएर धेरै यो समाजमा चलेका विकृति र अहिले पनि गाउँघरमा यो देखिएको छ जुन चिजहरू छ त्यसको चाहिँ छर्लङ्ग चित्रण भएको छ भन्ने बुझेको छु मैले। र अन्तिम सिन जुन एउटा बच्चा भन्नुपर्छ, एउटा तर गर्भवती छिन्, उनीको त्यो बच्चा पाउन नसकेर जुन आफ्नो चाहिँ देहावसान भएको छ त्यो सिन अलि बढी मर्माहत बनाउने खालको छ। समग्रमा यो बच्चा बच्ची र स्कुलका साना केटाकेटीहरूको लागि यो देखाउनु जरुरी छ, जसले गर्दा उनीहरू कम्तीमा पनि यो विषयमा होसियार हुन्छन् र यो प्रिक्युसनको एउटा मेथड्स हो भन्ने मैले बुझेको छु।
जुन पाठ्यक्रममा भएका र पढाइने जुन सामाजिक विषयवस्तुहरूसँग सम्बन्धित यो फिल्मले न्याय गरेको छ कि छैन त्यसको?
एकदमै यो फिल्म जरुरी थियो र जसरी आएको छ यो एकदम राम्रो छ र सबै सबै स्कुलहरूले कम्तीमा पनि एउटा 10 वर्ष क्रस गरेका बच्चा बच्चीहरूदेखि कम्तीमा पनि 10 कक्षासम्मका बाबु नानीहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। अझै भनौँ 20 वर्ष वारी र 10 वर्ष पारीका बच्चा बच्चीहरूको लागि यो फिल्म देखाउनु जरुरी छ र यो सबै सबै अभिभावकले यो कुरालाई चाहिँ सहज रूपमा लिएर यो फिल्म देखाउन म अनुरोध पनि गर्दछु।